नमस्कार साथीहरू, आजको भिडियो टिकटक लभर साथीहरूको लागि र टिकटक लाइभमा आएर गिफ्ट फाल्ने साथीहरूको लागि एकदम महत्त्वपूर्ण हुनेछ। कृपया सबैले यो भिडियोलाई सुरुबाट अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। र अब भने म भिडियो सुरु गर्न गइसकेको छु, कृपया भिडियोलाई ध्यान दिएर हेर्नुहोला। र पैसा कमाउने साथीहरूले दिमाग लगाएर तपाईसँग बचेको समयलाई आफूसँग तानेर लाइफमा झुमाएर मजाले पैसा कमाइरहेका छन् र उनीहरूले ठाउँ ठाउँमा घर घरेली पनि किनिसके र घर पनि बनाइसके, उनका लाइफ सेटल पनि गरिसके। हामी जुन लाइभमा आएर लाइभ हेरिसकेपछि गिफ्ट फाल्ने साथीहरूको लागि तपाईँले कहिले सुन्ने, तपाईँले कहिले बुझ्ने, तपाईँ आफ्नो लागि कहिले चाहिँ के गर्ने बिर्सिनु भयो। तपाईँले नेपालबाट खाडी पस्दा सयकटा 3, सयकटा 5 अथवा कतिपय साथीहरूले मिटर ब्याजे पैसा पनि लिएर आउनु भएको छ होला, बिर्सिनु भयो। ती पैसाहरू लिएर तपाईँ खाडी के का लागि आउनु भएको? आफ्नो परिवारका सपना, बाउका टोपी, आमाका चोली र घरको छानो फेर्नका निम्ति तपाईँ खाडी आउनुभएको थियो, बिर्सिनु भयो नि होइन? तर यसरी नबिर्सिनुहोस् है। तपाईँले खाडीमा आएर 2-4 लाख रुपियाँ कमाउनु भएको छ होला, तर 2-4 लाख रुपियाँ कमाएको छु भन्दैमा पैसालाई पनि अलिकति इज्जत गर्न सिक्नुहोस्, किनकि यो समयमा तपाईँले पैसा चिन्नु भएन र पैसाको इज्जत गर्नु भएन भने तपाईँले पछुताउनु पर्नेछ। अहिले तपाईँसँग जोस छ, जाँगर छ, पावर छ, हरेक कुरा छ। लाइफमा आएर गिफ्ट फाल्नु तपाईँको लागि सानो कुरा हो, ठुलो होइन। तर तपाईँको लागि यो कुरा त्यति बेला ठुलो हुनेछ जुन कि तपाईँ विदेशबाट नेपाल फर्केर जानुहुनेछ नि, तपाईँको गोजीमा चिया पिनेसम्म पैसा हुँदैन, त्यतिखेर याद गर्नुहुनेछ कि खाडीमा मैले यसरी कमाएको पैसालाई सदुपयोग गरेको भए आज यो कति यस्तो अवस्था हुने थिएन। तर समयमा त्यो पैसालाई बुझ्न नसकेको हुँदाखेरि अहिले यस्तो अवस्था भयो भनेर रुने दिन तपाईँको आउनेछ। सो त्यसैले साथीहरू, लाइभ आएर लाइभ आउँदैमा तपाईँले गिफ्ट फाल्नु र फाल्दैमा तपाईँले हुने होला, तपाईँले पाउने होला केही छैन, बुझ्नुभयो? यदि पनि तपाईँले सोच्नु हुँदैन भने कहिले सोच्ने? तपाईँको दिमाग पुरै गोबर भरेछ के, गोबर यहाँ दिमागबाट गोबर निकालेर फ्याँक्नुहोस् अनि मात्र सोच्नुहुनेछ। तपाईँ लाइभ आएर लाइभमा हेर्नुहुन्छ भने मजाले तपाईँको समय गइसक्यो, तपाईँको टाइम सिद्धियो, त्यहाँ भएन भनेर तपाईँले 40-50 डिग्रीको गर्मीमा पसिना बगाएर कमाएको पैसा समेत गिफ्ट हान्नुहुन्छ, के का लागि, कसका लागि? त्यहाँ हानेर आखिर पाउनुहुन्छ के? थाहा छैन, बुझ्नु भएको छैन तपाईँहरूले। अहिलेसम्म तपाईँहरूले गिफ्ट फाल्दै आएका जुन कि लाइभ आएर लाइभ बस्ने साथीहरूले ठाउँ ठाउँमा घर घरेलीहरू जोडिसके, आफ्ना लाइफहरू, आफ्ना फ्युचरहरू बनाइसके, त तपाईँले चाहिँ कहिले बनाउने? तपाईँको दिमाग चाहिँ कहिले आउने? तपाईँको घरमा साहुहरू गएर रात दिन कसकस गर्छन् होला परिवारहरूलाई, मिटर ब्याजे पैसाले तपाईँको परिवारहरूलाई सताइरहेको होला, ती पैसाहरू तपाईँले कहिले तिर्ने? यसका बारेमा कहिले बुझ्ने? अझै पनि तपाईँ टिकटक लाइभमा गएर गिफ्ट फाल्नुहुन्छ भने मैले भन्नु केही छैन। यदि होइन भने तपाईँ सोधिदिनुहोस्। टिकटकमा गएर टिकटक लाइभ हेरेर टिकटक लाइभमा गिफ्ट फाल्दैमा तपाईँले केही पाउनुहुने छैन। कृपया आफ्नो बारेमा सोच्नुहोस् र आफ्नो फ्युचर बनाउनुहोस्, आफ्नो भविष्य बनाउनुहोस् र भोलि घर जाँदा रुन पर्ने दिन नआओस्।